समादरणीय सम्पूर्ण श्रद्धालु भक्त महानुभावहरू, यहाँहरू सम्पूर्णमा म पण्डित ईश्वरी प्रसाद कण्डेलको तर्फबाट धेरै धेरै स्वागत तथा सप्रेम कोटि कोटि नमन टक्राउन चाहन्छु। यहाँहरूको मनमा प्रसन्नता, ओठमा मुस्कान र जीवनमा उल्लास सदा सर्वदा छाइरहोस्। भगवान हरिहरसँग र श्री स्वस्थानी माता भगवतीसँग यही कामना प्रार्थना वन्दना गर्दै हामीले पौष शुक्ल पूर्णिमाका दिनदेखि निरन्तर रूपमा स्वस्थानी व्रत कथा यहाँहरूलाई यो युट्युबका माध्यमबाट श्रवण गराउँदै आइरहेका छौँ। यहाँहरूले पनि निरन्तर श्रवण गरेर साथ दिइरहनु भएको छ, सब्सक्राइब गर्नुभएको छ, कसैले कसैले कमेन्ट गर्नुभएको छ, कसैले लाइक गर्नुभएको छ, समग्रमा सबैले साथ दिनुभएको छ, सबैले आत्मीयता, प्रेम र श्रद्धाको भाव प्रकट गरिरहनु भएको छ। हामी यसैका माध्यमबाट सम्बन्धमा जोडिनै रहनेछौँ। आउनुहोस्, आज पनि हामीले हिजोका दिनमा जस्तै स्वस्थानीको प्रसङ्गमा प्रवेश गर्नका निमित्त पूर्व प्रार्थना गरौँ, भगवतीको स्तुतिपाठ गरौँ अनि त्यसपछि मात्रै कथामा प्रवेश गर्नेछौँ। आँखा बन्द गरी भगवती श्री स्वस्थानी माताको दिव्य मूर्तिलाई हृदयमा राखेर सबैजनाले हातमा फुल लिएर प्रार्थना गरौँ। ओम श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री वेदपुरुषाय नमः। श्री गुरुचरणकमलेभ्यो नमः। श्री स्वस्थानी देव्यै नमो नमः। श्री स्वस्थानी देव्यै नमो नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्त्वन्नन्ति दिव्यैस्तवैर्वेदैः सङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थितद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वनदाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् भक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्ग नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुधोपमां देव्या श्रुत्वा इष्टफलं लभेत्। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। नमो भगवते वासुदेवाय। अब हामी सबैजना कथाको प्रसङ्गमा प्रवेश गर्नेछौँ। सबैको ध्यान मेरो वाणीमा केन्द्रित रहोस्, सबैको मन यहीँ रहोस्, सबैजनाले ध्यानपूर्वक श्रवण गर्नुहोला। अब हामी स्वस्थानीको साङ्गेतातर्फ गइरहेका छौँ। त्यसको विधि विधानको भिडियो पनि म भोलि बनाएर हाल्नेछु हजुरहरूलाई, कसरी हामीले स्वस्थानीको उद्यापन गर्न सक्छौँ। कसैले निरन्तर रूपमा व्रत बसेर भगवतीको स्थापना गरेर, उमा महेश्वरको स्थापना गरेर दीप कलश गणेश पूजा गरी मध्याह्नको कालमा पूजा गरिरहनु भएको छ। स्वस्थानी एक पटक, 3 पटक, 5 पटक, 7 पटक समाप्त गर्नुभएको होला। कसरी चाहिँ हामीले के विधिद्वारा कसरी कसरी गुरु नभएको अवस्थामा, गुरु भएको अवस्थामा के कसरी श्री स्वस्थानी माताको साङ्गेता गर्न सकिन्छ भन्ने विषयवस्तुको भिडियो म भोलि हाल्नेछु। आजलाई कथाको प्रसङ्गमा सबैजना जाउँ। ओम नमो भगवते वासुदेवाय। अतः 29 अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त चन्द्रावती ब्राह्मणीले शाली नदीमा बगाएका 8 रोटी नागिनीले पाइन् र हातमाले यस्तो अपूर्व रोटी कसले बगाएछ? मेरा स्वामी घर छैनन्, 12 वर्ष भयो, के जान्ने?
कता गइरहेछन्, उनलाई नखुवाई एक्लै कसरी खाउँ, कहाँ बसिरहेका छन् खबर गरौँ र दुई दुई रोटी बाँडी खाउला भनी गण्डकी नदी नाला सबै ठाउँमा खबर गर्दै गइन्। तिनै 8 रोटीमा 4 रोटी नागले पाए। कस्तो अपूर्व रोटी पाए, त्यो रोटी मेरी स्त्रीलाई नखुवाई म एक्लै कसो गरी खाउँ, म परदेश आएको पनि 12 वर्ष भयो, अब घर गई दुई दुई रोटी बाँडी खाउला भनी घर जान लाए। समुद्रको र साली नदीको सङ्गममा दैव संयोगले श्री स्वस्थानी परमेश्वरीको प्रसाद रोटीका प्रभावले ती नाग र नागिनी दुई स्त्री पुरुषको भेट भयो। नागिनीले बहु हर्षमान, हे स्वामी, तपाई निष्ठुरी भई मलाई एक्लै छाडी यतिका वर्षसम्म कहाँ जानुभएको थियो? मेरो भाग्यले आज तपाईको दर्शन मिल्यो। कसैले बगाई पठाएको यो अपूर्व रोटी पाएँ, तपाईलाई नखुवाई म एक्लै कसो गरी खाउँ, दुई रोटी बाँडी खाउला भनी गण्डकी नाला नदी सबै ठाउँ खोजी आएँ, अब मलाई सन्तोष भयो, खानुहोस् भनी आफूले पाएको 4 रोटीमा 2 रोटी दिइन्। त्यो देखि नाग भन्छन्, हे स्त्री, त्यस्तै 4 रोटी मैले पनि पाएको छु, तँलाई नखुवाई कसो गरी खुवाउँ, दुई दुई रोटी बाँडी खाउला, घर जाउँ भनी आए, तेरो मुख देख्दा मलाई पनि सन्तोष भयो, लौ खाऊ। यति नागले भनी आफूले ल्याएको 4 रोटी दिए। दुवै स्त्री पुरुषले खाइसकेर नागिनी नागका काखमा बसी आनन्दले रहिन्। नाग भन्छन्, हे स्त्री, 12 वर्षसम्म हामीहरूको भेट नभएकोमा यसै रोटीको प्रभावले भेट भयो। जसले यो रोटी बगाई पठायो त्यसको भोलिका दिनमा इच्छा सिद्धि होस्, लक्ष्मी प्राप्त हुन्, शत्रु नाश होस्, नवग्रहले पीडा नगरून्, भूत प्रेत पिशाच आदिले पनि पीडा नगरून् भनी आशीर्वाद दिए। यति भनी नाग नागिनी दुवै अनेक आशिष दिए। हामी चाहिँ कतै छुटिएका भए तिनीहरूको पनि मिलन होस्। यति भनी दुवै नाग नागिनीले आशीर्वाद दिए। यस्ता तरहले चन्द्रावती ब्राह्मणीलाई आशिष दिई नाग नागिनी आफ्ना स्थानमा गई। हे त्यहाँ उपरान्त लावण्य देशका लोकहरू स्नान गर्न भनी साली नदीमा जाँदा एक्लै त्यस्ता तरहले एक्लै बसेकी चन्द्रावती ब्राह्मणीलाई देखि तिमी देवकन्या हौ कि विद्याधर कन्या हो अथवा स्वर्गकी अप्सरा रम्भा हौ कि तिलोत्तमा हौ कि उर्वशी हौ, एक्लै यहाँ किन बसेकी छौ भनी सोधे। ती लोकले भनेको सुनि चन्द्रावती भन्छन्, हे लोक हो, म देवकन्या अप्सरा कोही होइन, वरुणपुरका अग्निस्वामी ब्राह्मणकी पुत्र नवराजकी स्त्री हुँ। हिजो स्वर्गका अप्सराहरू यस नदीका तीरमा आई श्री स्वस्थानीको व्रत गरे र मैले पनि जुनैका साथमा श्री स्वस्थानी परमेश्वरीको व्रत गरी राताभर जागराम भइरहेकी छु। उनले यति भनेको सुनि लावण्य देशका लोकले आश्चर्य माने, गोमा ब्राह्मणीका पुत्र नवराज त हाम्रा देशका राजा भएका छन्, यो कुरा हो होइन, राजा कहाँ खबर गर भनी सल्लाह गरी नवराज राजा छेउ गई। हे महाराज भनी चन्द्रावती ब्राह्मणीले भनेका सबै कुरा सुनाए। साली नदीका तीरमा बसेकी छन् हुन्, साली नदीका तीरमा बसेकी छन् हुन् होइनन् विचार गर्नुहोस्। यति लोकले भनेको सुनि नवराजले चन्द्रावतीलाई सम्झी, हे लोक हो, तिमीहरूले साँचो कुरा भन्यौ। चन्द्रावती ब्राह्मणी मेरी स्त्री हो, राज्यको व्यवहारले भुलिराखेको थिएँ। अब तिमीहरू गइगा डाकी ल्याऊ भनी पाल्की नाना वस्त्र अलङ्कार पठाइदिए। फेरि मन्त्रीलाई डाकी, हे मन्त्री, मेरो स्त्री चन्द्रावती साली नदीका तीरमा आई बसेकी रहेछ। लावण्य देशका लोकले नाना वस्त्र अलङ्कार पहिरी उसै ठाउँमा गई नाच गान वाद्यादि गरी लिन पठाइदेऊ, म पनि परसम्म लिन जाउँला। हात्ती घोडा छत्र चामर इत्यादि तयार गर भनी अरिआए। मन्त्रीले हवस भनी सहरामा झ्याली बिटाई सम्पूर्ण लोकपछि लगाई आफू पनि गए। लोकहरूले चन्द्रावती नजिक पुगी प्रणाम गरी भने, हे महारानी, नवराज राजाले तपाईलाई लिन पठाएर हामी आयौँ। यो पाल्की वस्त्र अलङ्कार ल्याएको छ, चाँडो जाउँ। तब चन्द्रावतीले स्वामीलाई देखि, हे स्वस्थानी परमेश्वरी, मेरा स्वामी नवराजसित चाँडै भेट होस् भनी हिजो व्रत गरेको थिएँ, आज प्रत्यक्ष फल पाएँ। हे करुणामय, तपाईलाई कोटी कोटी नमस्कार छ। पापिनी नाउँ भई दुःखका समुद्रमा डुबिरहेकी मलाई दुःखका समुद्रदेखि पार गर्नुभयो। हे लोकनाथ, तपाईलाई कोटी कोटी नमस्कार छ। हे परमेश्वरी, तपाईले गर्दा ब्रह्माले चतुर्दश भुवन सृष्टि गरे, यस्ती तपाईलाई कोटी कोटी नमस्कार छ। हे भगवती, तपाईका कृपाले म पनि लावण्य देशकी रानी हुन लागे। त्यसपछि बहुत हर्ष गरी वस्त्र अलङ्कार पहिरी पाल्कीमा बसी लोक समेत भई लावण्य देशमा गइन्। सहर बाहिर पुगेपछि लावण्य देशका स्त्रीहरूले थाहा पाई ततपत गरी कसैले पाकेको भात छोडी निस्के, कसैले खाँदै हात नधोई निस्के, कसैले छोराछोरी रुवाई निस्के।
दगुर्दामा कसैको हात भाँचियो, कसैको पाउ भाँचियो। नवराज राजाले चन्द्रावतीलाई नाना मंगल गरी दरबारमा ल्याए। श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां चन्द्रावती राजगृह प्रवेशो नाम 29 अध्याय। हरये नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। गोविन्द दामोदर माधवेति। श्री स्वस्थानी माताको कथाको प्रसङ्ग समाप्त भएको छ। अब हामी पुष्पाञ्जलीका निमित्त हातमा फुल लिएर यो हृदय यो मन भगवतीका चरणमा नतमस्तक रहँदै श्रद्धा प्रेम र निष्ठापूर्वक भगवतीलाई स्मरण गर्दै पुष्पाञ्जलीका प्रवेशमा पुष्पाञ्जलीको प्रसङ्गमा प्रवेश गर्नेछौँ। उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्णकाले वर्षन्तु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भयाः अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु निर्भयाः निर्धना सदना सन्तु अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतद् नारायणायेति समर्पयामः। अनन्यचेतसा भक्त्या श्रीतं यच्च कथामृतं समर्पयामि तत्सर्व स्वस्थानीं परमेश्वरीं, स्वस्थानीं परमेश्वरीं। श्री स्वस्थानी माताको जय। उमामहेश्वर भगवानको, लक्ष्मीनारायण भगवानको, सीता रामचन्द्र भगवानको, पवन सुत हनुमानको, गौ माताको, तुलसी माताको, गंगा महारानीको, देवघाट धामको, अष्टादश महापुराणहरूको, चारौं वेदहरूको, स्थानीय देवहरूको, हरिहर भगवानको, परमानन्द सद्गुरुदेव भगवानको, नेपाल जननीको, राष्ट्रदेव पशुपतिनाथ भगवानको, वैदिक सत्य सनातन धर्मको, वैदिक सत्य सनातन धर्मको। नमः पार्वती पतये। हर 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 महादेव शम्भो। समादरणीय सम्पूर्ण श्रद्धालु भक्त महानुभावहरू, यहाँहरू सम्पूर्णमा धेरै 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 आभार धन्यवाद प्रकट गर्दै यहाँहरूले आनन्दपूर्वक श्रवण गरिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र भोलि पनि हामी स्वस्थानीको प्रसङ्गमा फेरि भेट हुने नै छ। त्योभन्दा पूर्व मैले भोलि स्वस्थानीको साङ्गीता कसरी गर्न सकिन्छ, गुरु भएमा नभएमा, सामग्रीहरू सबै सम्पूर्ण सामग्रीहरू उपलब्ध हुन सक्लान् या नसक्लान्, आफ्नो वस्तुस्थिति अवस्था कस्तो छ र कुन ठाउँमा छौँ त्यो पनि बडो ठुलो महत्त्व रहन्छ। त्यसको कारणले गर्दा हामीले एकतर्फ व्रतविधिले बस्नुभएको जो हुनुहुन्छ, एकतर्फ स्वस्थानीको कथा मात्र श्रवण गर्नुभएको जो हुनुहुन्छ, उहाँहरूका निम्ति भिडियो लिएर आउनेछु मैले। सबैजनाले हेर्नुहोला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै यहाँहरूको माझबाट म ईश्वरी प्रसाद कण्डेल बिदा हुन चाहन्छु। हरिओम तत्सत, हरिओम तत्सत, हरिओम तत्सत। सबैको दिन सुखमय रहोस्, सबैको रात आनन्दमय बितोस्। हरिओम।